महापुरुषहरूलाई यही चिन्ता हुन्छ। हेर्नु, संसारमा कोही पनि पीडित छ, भवसागरमा डुबेको छ, आत्तिएको छ, उद्धारको कामना गरेको छ भने कसै गरी पनि उसमाथि कृपा गर्ने र उसलाई सन्मार्गमा लगाउने, उसले जे चाहेको छ त्यो दिने भन्दा पनि जे दिँदा उसको हित हुन्छ त्यो प्रदान गर्ने। सुगर लागेका व्यक्तिलाई, चिनी रोग लागेका व्यक्तिलाई चिनी खाने इच्छा हुन्छ, मलाई चिनी दिनु चिनी दिनु भनेर गएर रोयो कोहीसँग भने उसलाई चिनी दिँदाखेरि, गुलियो चिज दिँदाखेरि उसमाथि कृपा गरिएको ठहर्दैन। त्यो चिनी खाएर उसको मृत्यु हुन्छ, उसलाई झन हानि हुन्छ। त्यो चिनी रोग लागेकाले चिनी माग्दाखेरि चिनी नदिएर उसलाई औषधि दिने अथवा चिनीदेखि अतिरिक्त अरू विकल्पहरू व्यवस्था गरिदिने, त्यो उसका लागि हितकर हुन्छ। त संसारमा धन दौलत सम्पत्ति सन्तति इत्यादि मागिरहेको एक चेतन कोही ज्ञानी आचार्यका पासमा पुग्यो भने त्यही दिनु मलाई आशीर्वाद दिनु भन्यो भने पनि आचार्यहरूले भित्रबाट उसको कल्याणको कामना गरिदिनुहुन्छ कि विषयमा लम्पट नहोस्, भगवानमा यसको मन लागोस्, भगवत भक्ति यसमा बनोस्, त्यसैले उसको हित हुन्छ। त्यसकारणले रोगीले रोग बढाउने चिज खोजे झैँ विषयी व्यक्तिले विषय खोज्यो भने पनि महापुरुषहरूले विषय नदिएर उसको हितको उपाय बताइदिनुहुन्छ, जसले गर्दा फेरि ऊ रोगी बन्नु नपरोस्, फेरि उसले यस्तो कष्टमा आउन नपरोस्। हितचिन्तक आचार्यहरू हुनुहुन्छ।